नागढुङ्गा है चेकपोस्ट। यहाँ चाहिँ अब हरेक गाडीहरू चाहिँ चेक गर्ने रहेछ, पूर्वदेखि आएको प्लस नेपालको हरेक ठाउँदेखि काठमाडौँ आउनेहरूलाई चाहिँ चेक गर्ने ठाउँ रहेछ। अनि पुलिसहरू पनि यहाँ अब देखिहाल्नुहुन्छ। यो चाहिँ चेकपोस्ट भनौँ न नागढुङ्गाको। पहिलाको पुरानो बाटो पनि यताबाट हो। हामी पहिला उता विमानको बाटो नहुँदाखेरि, सिन्धुलीको नहुँदाखेरि यही बाटो आउँथ्यौँ नि त। यो बाटो भएर त काठमाडौँ जान्थ्यौँ, यताबाट चाहिँ काठमाडौँ जाने हो नि त।
हाम्रो यात्रा चाहिँ सुनौली बोर्डरसम्म, सुनौली हुँदै चाहिँ हामी न्यु दिल्ली जानुपर्ने हुन्छ। पहिला काठमाडौँ आउँदाखेरि त यो बाटो हिँड्दाखेरि त यो नदीको नाम पनि थाहा हुन्थ्यो होला, अहिले त थाहा पनि छैन कुन नदी हो के हो, नहिँडेपछि थाहै नहुने। यात्रा गर्दा गर्दै हामी चुम्लिङ 4 चितवन खाना खाने ठाउँमा पनि आइपुग्यो। खाना खानै पर्ने हुन्छ, धेरै लामो बाटो छ। हामीले खाना पनि खाइसक्यौँ। खाना खाइसकेपछि यात्रा गर्दै जाँदा यो नारायण घाटको नारायणी नदी आइपुगेको रहेछ। मलाई त थाहै थिएन क्या, पछि पो यो त नारायणी नदी भनेपछि पो औ यो पो नारायणी नदी रहेछ भनिरहेको क्या। अनि यता साइडमा मेला महोत्सव के लागिरहेको रहेछ नि त। अनि हेर्नु न यो पुल चाहिँ धेरै लोड भएको, एकदम त्यो एकदम लोडेड ट्रक आउँदाखेरि यो पुलै भाँचेको थियो अरे क्या। हाम्रो एकजना साथी यहीँको स्थानीय साथी हुनुहुन्थ्यो, हामीसँगै हिँड्नुभएको, उहाँ पनि न्यु दिल्ली हिँडेको, उहाँले भन्नुभयो क्या लोडले गर्दाखेरि भाँचिएछ क्या यो, यस्तो रहेछ।
भर्खर बनाउँदै रहेछ क्या यहाँ, एकदम पहाडै पहाड, ढुङ्गै ढुङ्गाको पहाड फुटाएर बनाउँदै रहेछ। अहिले भर्खर कटियो क्या। अब चाहिँ सुनौली बोर्डर आउनु आँट्यो होला क्या।
हामी सुनौली बोर्डर पनि आइसकेको छौँ है। अब सुनौली बोर्डर कटिसकेपछि अब इन्डियाको दिल्लीको यात्रा त गर्नै पर्ने हुन्छ। यात्रा कस्तो होला गाइस? सुनौली बोर्डर पनि कटिसकेको छौँ। अहिले चाहिँ हामी इन्डियामा छौँ है। इन्डियामा खाना खानु आँटेको छौँ ल। खाना खाएर सुत्छौँ। खाना खाइसकेपछि बसमा त चढेको, म त बेहोस भएछ, कता लगो के लगो राति केही थाहा छैन। यसो उठ्छु सपना होला भनेको त के विपनै रहेछ।
सोमबार बिहानको 8 बजे है। यो चाहिँ चिया कफी अनि खाजाको लागि चाहिँ यहाँ रोकेको छ। यो ठाउँको नाम चाहिँ के हो यार, यो एक्ज्याक्टली थाहै भएन है। अलिअलि घाम पनि देखा परेको छ। अघि चाहिँ पुरा हुस्से लागिरहेको थियो। गाडी चाहिँ हाम्रो यो हो। यो ठाउँ चाहिँ मथुरा रहेछ। यो जग्गाको नाम मथुरा है भाइ? मथुरा? मथुरा वृन्दावन रहेछ।
मथुरा वृन्दावन त कृष्णको कहानीमा सुनेको हेरेको जस्तो लाग्छ, भरे आफू त्यही ठाउँमा पो रहेछ। त्यहाँ खाजा पनि सक्यो, अब हामी चल्दिनु पर्ने हुन्छ है। बसभित्र हामीले हल्का ऱ्याप पनि सुन्यौँ है, अलिकति साउन्ड अलिकति क्लियर भएन, तर हामीले भित्र एउटा ऱ्याप पनि सुन्यौँ। जल्दो बल्दो ऱ्यापर रहेछ है, जस खतरा लाग्यो।
लगभग न्यु दिल्ली छिर्यौँ छिर्यौँ जस्तो आभास हुन थाल्यो है। गाडी अनि यो बाटो देखेर नि, अनि यहाँको अलिअलि क्राउड देखेर, यहाँको ट्राफिक देखेर, अनि यहाँको बाटो देखेर पस्यौँ कि जस्तो लाग्दैछ है। पस्यौँ कि क्या हो, त्यहाँ हेर्नु न कत्रो घर क्या, आम्मामा। ल है, हामी चाहिँ लगभग नजिक नजिक न्यु दिल्लीको नजिक नजिक आएको जस्तो लाग्दैछ है। आमा घरहरू ल त्यहाँ हेर्नु त गाडी, यत्रो धेरै गाडी। ल अब चाहिँ हामी न्यु दिल्ली आयौँ आयौँ जस्तो लाग्दैछ क्या मलाई नि। ल त्यहाँ घर हेर्नु न हौ, आम्मामा कस्तो टिलिक्क टल्केको घर यार। दिल्लीकै भाइ हो, कस्तो दामी चिम्मा दिएछ यार। झन् हिँड्यो झन् धेर गाडी, झन् हिँड्यो झन् धेर गाडी। अब चाहिँ हामी आउनु आँट्यौँ कि जस्तो लाग्दैछ क्या नि। न्यु दिल्ली 9:50 अरे, आयौँ कि के हो जस्तो लाग्दैछ क्या। उता मूर्तिहरू पनि रहेछ, कसको मूर्ति त थाहै भएन। हो, यो दिल्ली बनाउनेहरूकै मूर्ति हो क्या यार, उनीहरूले नै बनाउनु भएको क्या हो दिल्ली।
कति धेरै गाडीहरू यार यो ठाउँमा यार।
भनेपछि अहिलेसम्म हामी नोइडामा चाहिँ यात्रा गरिरहेको रहेछौँ है। Thanks for visiting Noida छ, thank you very much है। दामी लाग्यो बाटोहरू नोइडा।
अब चाहिँ भारत पसेको जस्तो लाग्यो।
ल हेर्नु नि त्यहाँ भिडभाड लाइनै छ त यार, के हो यार गाडीहरू पनि आम्मामा दिल्ली पो त हो। नेफेड के हो रहेछ यार, यो चाहिँ बन्दै गरेको बिल्डिङ जस्तो लाग्यो, बबालै छ बिल्डिङ। यो चाहिँ नि नेफेड अरे, के हो नेफेड भनेको?
अब चाहिँ हामी लगभग आइसक्यौँ होला है। फाइनल्ली चाहिँ अब दिल्ली अघि प्रवेश त गरिसकेको छु, तर पनि अब यसो राउन्ड झन्डा हेर्दाखेरि चाहिँ अनि यहाँको स्कुल विद्यार्थीहरूदेखि लिएर होइन, यहाँको माहौल हेर्दाखेरि चाहिँ लगभग दिल्ली चाहिँ अब प्रवेश गरिसकेको जस्तो लाग्दैछ।
यो चाहिँ के को बिल्डिङ रहेछ यार? यो पनि बबालै रहेछ त, कम्पनी नै होला सायद, के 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 को होला, बबालै छ। यो चाहिँ कोलोनीहरू जस्तो लाग्यो मलाई यसो हेर्दा। के हो यो चाहिँ फेरि एलियनको टाउको जस्तो देख्छ त हौ। पर देखेको चाहिँ सबै कोलोनीहरू होला हेर्नु नि। अनि यो चाहिँ के हेर्नु नि आम्मा, एलियनको टाउकोहरू, तर मान्छेहरू रेस्ट आराम गर्ने पनि ठाउँ रहेछ यो। यो चाहिँ बिचमा छ नि त, यो दिल्लीको बिचमा रहेछ क्या। अनि टक्क यहाँ रेस्ट गर्ने आराम गर्नेहरू पनि आउँछ घाम ताप्नुको लागि होला, जाडो मौसम छ नि त अहिले। र माथि पनि बाटो मुनि पनि बाटो, बाटै बाटो।
25 घन्टाको यात्रापछि है हात दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने त छँदैछ। त्यो हुँदा हुँदै पनि हामी 25 घन्टाको बाद चाहिँ क्या कहता है भाइ? सरोजिनी नगर चाहिँ अब आएको छु। अब अर्डर छँदैछ कता कता के के गर्ने भनेर। त्यसो अहिले पनि अलिअलि ढाड चाहिँ दुखिरहेको छ, ढाड पनि ढाड टाउको पनि दुखिरहेको छ, अनि खुट्टा त सुन्निएको होला सायद। 25 घन्टा मात्रै हो।
हामी चाहिँ सरोजिनी नगरमा उत्रेको थियौँ। अब सरोजिनी नगरदेखि चाहिँ हाम्रो पुग्नुपर्ने ठाउँ, हाम्रो मेन डेस्टिनेसन न्यु दिल्लीको हो, त्यहाँ जाँदैछौँ है। त्यहाँ जानुको लागि पनि अब हामीले टेम्पो त लिनै पर्ने हुन्छ। हामी टेम्पोमा चढ्यौँ। टेम्पोमा चढिसकेपछि हामी चाहिँ हाम्रो आजको मेन ठाउँतिर चाहिँ जाँदैछौँ है। बाटोहरू अनि गाडीहरू चाहिँ बब्बाल नै, धेरै नै क्या अब एकदम क्राउडेड क्या, अब क्राउड एकदम भिडभाड क्या। अब हुन त अब त्यही हो, सहर हो अब न्यु दिल्ली है, यति त हुनैपर्ने हुन्छ नि त। यति नभयो भने त फेरि खत्तम भइहाल्यो नि। यो तरिका त हुनै पर्यो नि त सहर एरियामा, होइन? फाइनली हामी आफ्नो डेस्टिनेसनसम्म पनि आइसकेको छौँ है। जय नेपाल, जय नेपाल।